Galaxy News Hour live.
प्रतिनिधि सभाको निर्वाचनले विधायिका निर्माण मात्रै गर्दैन, यसले सरकार पनि बनाउँछ। अहिले चुनावी मैदानमा काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले नेतृत्वको विपक्षी गठबन्धनबीच मुख्य प्रतिस्पर्धा देखिन्छ। अर्थात् चुनावपछि यी दुई मध्ये एक गठबन्धनले सरकार बनाउने अनुमान गर्न सकिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरे पनि सत्ता गठबन्धनले कुनै निर्णय गरेको छैन। यही कारण शीर्ष तहका सबैजसो नेता आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरी मत मागिरहेका छन्। काङ्ग्रेसबाट मात्र आधा दर्जनभन्दा बढी भावी प्रधानमन्त्री मै हुँ भनेर प्रचार गरिरहेका छन्। अर्थात् काङ्ग्रेस गठबन्धनले भावी प्रधानमन्त्रीको उम्मेद्वार गुमराहमा राखेर मतदाताको छनौटको अधिकार नै खोसिदिएको छ।
मत दिएपछि आफूमाथि शासन गर्ने व्यक्ति को हुनेछ भनेर चुनाव अघि नै थाहा पाउनु र उम्मेद्वारका गुण दोषका आधारमा मत दिन पाउनु प्रत्येक नागरिकको आधारभूत अधिकार हो। तर अहिले उम्मेद्वार घोषणा नगरी गोल मटोल कुरा गरेर मत बटुल्ने र चुनाव लगत्तै सत्ताको लुछाचुँडीमा समय बिताउने नियत नेताहरूमा देखिन्छ। काङ्ग्रेसमा त भावी प्रधानमन्त्रीकै विषयलाई लिएर अहिलेदेखि ठूलो किचलो सुरु भइसकेको छ। भावी प्रधानमन्त्रीको उम्मेद्वारको नामसहित जनतामा जानुपर्ने दल र तिनका शीर्ष नेताको यो रवैया अलोकतान्त्रिक छ। मतदाताको विवेकलाई अस्वीकार गरी सम्पूर्ण निर्णयको साँचो आफ्नै हातमा राख्ने यस्तै पुरातन सोचका कारण परम्परागत नेतृत्वप्रति वितृष्णाको सञ्चार भइरहेको छ। यो कुरा देखेर पनि नदेखे जस्तै गर्नु झनै खेदजनक हो।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. सुरुवातमा हेडलाइन्स।
सत्ता गठबन्धनले साझा उम्मेद्वार प्रस्ताव नगर्दा भावी प्रधानमन्त्रीमा नेतैपिच्छे दाबी। थापाको घोषणाले काङ्ग्रेसमा किचलो, प्रधानमन्त्री पदलाई दाहालले बनाए तुरुप।
15 बुँदे सन्देशको उपेक्षा गरिँदा नागरिकता विधेयक यथावस्थामा राखिएको राष्ट्रपतिको प्रष्टीकरण। विधेयक संविधानको भावना विपरीत भएकाले नयाँ तर्जुमा गर्नुपर्ने तर्क।
कतार विश्वकप हेर्न ग्राहकले 500 रुपियाँ अतिरिक्त शुल्क तिर्नै पर्ने। यसअघिको अल्पकालीन आदेशलाई सर्वोच्चले दिएन निरन्तरता।
बेलायती प्रधानमन्त्री सुनक र भारतीय समकक्षी मोदीबीच बालीमा भेटवार्ता। बेलायतद्वारा 18देखि 30 वर्ष उमेरका भारतीयलाई 2 वर्षसम्म काम दिने योजना प्रस्ताव।
र युएईसँगको एक दिवसीय अन्तर्राष्ट्रियको दोस्रो खेलमा नेपाल 3 विकेटले विजयी। श्रृङ्खला 1-1 को बराबरीमा निर्णायक खेल शुक्रबार।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरणको नारासहित होमिएको गगन थापाको टिम पूर्ण रूपमा चाहिँ सफल हुन सकेन। सभापतिमा सफल नभए पनि पार्टीका अन्य पदाधिकारीमा जित हात पार्न सफल भएको यो समूह अब सरकारको नेतृत्वमा पनि पुस्तान्तरण हुनुपर्ने मागका साथ चुनावी मैदानमा छ। उनी आबद्ध पार्टी र गठबन्धनले आधिकारिक रूपमा निर्णय नगर्दै भावी प्रधानमन्त्रीका रूपमा आफैलाई प्रस्तुत गरेपछि राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। यसले चुनावको पूर्व सन्ध्यामा काङ्ग्रेसभित्र पनि नयाँ विवाद र बहस समेत सृजना गरेको छ।
सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा भावी प्रधानमन्त्री को हुने भनेर निर्णय गरेको छैन। माओवादी सहित 5 दलसँग गठबन्धन बनाएर चुनाव लडेका कारण पनि भावी प्रधानमन्त्री यही हुनेछ भन्न काङ्ग्रेसलाई गाह्रो छ। किनभने गठबन्धनका अरू घटकबाट पनि अब सरकारको नेतृत्व आफूलाई हस्तान्तरण गर्नुपर्ने आवाज उठिरहेको छ। अहिले प्रधानमन्त्रीबारे चुपचाप बस्ने र चुनावपछिको अङ्कगणित जे आउँछ त्यसै अनुसार निर्णय लिने काङ्ग्रेस नेतृत्वको दाउ देखिन्छ। काङ्ग्रेसमा संस्थापन खेमाले सभापति शेरबहादुर देउवाको विकल्प देखेको छैन। त्यसैले भावी प्रधानमन्त्री मै हुँ भन्दै आफूलाई बाजा बजाउँदै हिँड्नु असान्दर्भिक हुने संस्थापनको भनाइ छ।
अहिले त्यो बारेमा बाजा बजाएर हिँड्नुपर्ने चाहिँ कुनै म आवश्यकता ठान्दिनँ। त्यसले कुनै पार्टीको पक्षमा माहौल बन्ने र पार्टीको हित हुने मैले देख्दिनँ। त्यसकारण मैले चाहिँ के बुझ्न सकेको छैन भने यो कुरो चाहिँ अहिले भनिरहनु पर्ने आवश्यकता के कारणले पर्या? स्वयं चाहिँ पार्टीको नेतृत्व गरिरहनु भएको पार्टी सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ।
संस्थापनको असन्तुष्टि र चेतावनीका बावजुद काङ्ग्रेस महामन्त्री गगन थापाले आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गर्न छाडेका छैनन् र काठमाडौँ 4बाट प्रतिनिधि सभा सदस्यका लागि मत माग्दा पनि उनले प्रधानमन्त्री बन्ने भनेरै मागिरहेका छन्। उनले चुनावपछि संसदीय दलको नेतामा पनि चुनाव लड्ने र प्रधानमन्त्री भई छाड्ने अभिव्यक्ति सार्वजनिक गरेपछि पार्टीमा नयाँ तरङ्ग पैदा हुनु स्वाभाविक छ। आफ्नो घोषणाले पार्टीभित्रबाट असहयोग हुन सक्ने जान्दा जान्दै पनि प्रधानमन्त्रीको दौडबाट पछि नहट्ने थापाको अठोट छ।
मेरो ठाउँबाट त मैले आफ्नो लडाइँ लड्छु, आफ्नो कर्म गर्छु होइन। र अब म एउटा कुनै व्यक्ति भनेर भन्दा पनि प्रतिनिधिका रूपमा अब नेपालमा त्यो राज्य सञ्चालन गर्ने ठाउँमा पनि एउटा पुस्ता जसले यत्रो वर्ष काम गर्यो त्यो ठाउँमा परिवर्तन खोज्ने कुरालाई एकदमै स्वाभाविक रूपमा लिनुपर्छ र त्यो परिवर्तनको बाटोतिर जानुपर्छ भन्ने मलाई लाग्छ। पहिला यहाँ निर्वाचन जितौँ, निर्वाचन जितिसके पछाडि साथीहरू मत हाल्ने साथीहरू पनि निर्वाचन जित्दै आउँदा हुन्छ ठाउँ ठाउँबाट, अनि त्यो लडाइँ त अगाडि बढी नै हाल्छ।
थापाकै भनाइमा उनले अहिले हठात रूपमा प्रधानमन्त्रीको दावी गरेका होइनन्। 3 वर्ष अघिदेखि नै तयारी गरी प्रधानमन्त्री भएमा के के काम कसरी गर्ने भनेर प्रोजेक्ट गभर्नमेन्टका रूपमा विज्ञसँग छलफल गरिरहेको उनको भनाइ छ।
हामीले संसद विघटन भएको दिन हाम्रो पहिलो बैठक बसेको हो। त्यो पहिलो बैठक त्यो बसेको भनेपछि त्योभन्दा करिब करिब 6 महिना अगाडिबाट भनेको 2074 सालमा चुनाव भयो, 76 सालबाट छलफल सुरु गरेको, 76को 77मा त हामीले औपचारिक रूपमा कामै सुरु गरिहाल्यौँ।
थापाले प्रधानमन्त्री बन्ने भनेर गरेको घोषणा, योजना र साहसले भोलि संसदीय दलको नेताका लागि हुने रस्साकसीमा झनै कठोर बन्न सक्ने अनुमान पनि राजनीतिक भित्रमा नभएको होइन। यी सबै जोखिमको पूर्व आकलन गरेर नै यो निर्णयमा पुगेको उनको भनाइ छ। देशव्यापी रूपमा पुराना नेता पाखा लगाउनु पर्ने र युवाले अवसर पाउनुपर्ने आवाज उठिरहेका बेला पार्टीभित्रैबाट थापाले गर्न खोजेको हस्तक्षेप कति सार्थक हुन्छ, नतिजाका लागि अब धेरै समय कुर्नुपर्ने छैन। क्यामेरामा रिकेश सिंहका साथ उङ्राज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावका लागि मत माग्न पाउने अवधि पनि अब सकिने लागेको छ। तर नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनले भावी प्रधानमन्त्री को हुने भनेर मतदातालाई अहिलेसम्म जानकारी नदिएर गुमराहमै राखिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारिरहँदा सत्ता गठबन्धनमा आफ्नै दाबी चलिरहेका छन्। कतै उम्मेद्वारले आफैलाई प्रधानमन्त्रीका रूपमा घोषणा गर्दै हिँडिरहेका छन् भने कतै एकले अर्कालाई तुरुपको रूपमा प्रयोग गर्न खोजिरहेको देखिन्छ।
चुनावी मैदानमा उत्रिएका दलले आफूलाई अरूभन्दा अब्बल देखाउन घोषणापत्रमा ठूला ठूला नारा र योजना समावेश गरेका छन्। दलले मुलुकको समृद्धिका नारा घन्काइरहँदा अब देशको नेतृत्व कसले गर्ने भन्ने प्रश्नको जवाफ दिन प्रमुख दलहरूले आवश्यक ठानेका छैनन्। नेकपा एमाले त केन्द्रीय कमिटीबाटै निर्णय नै गराएर अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरे पनि काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धनले कुनै निर्णय गरेको छैन। यही मौकामा माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री पदलाई नै तुरुप बनाइरहेका छन्। आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 मा अबको चुनावपछि प्रधानमन्त्री बन्ने पालो आफ्नै रहेको बताउने दाहाल अर्को क्षेत्रमा गएर त्यही क्षेत्रका नेतालाई प्रधानमन्त्री बनाउने आश्वासन दिइरहेका छन्।
अब त्यस्तै तालमेल मिल्यो भने चाहिँ म पनि देशको नेतृत्व गर्ने अवसर पाउने पनि सम्भावना छ। त्यसो भने त यो 2 नम्बर क्षेत्र त बडो भाग्यमानी क्षेत्र हुने भयो। प्रधानमन्त्री पनि पाउने, मुख्यमन्त्री पनि पाउने भयो भने यी बाटाघाटा जो धुलो छन् नि एउटा नै रहन दिँदैन।
यी नेताहरूलाई जिताएपछि एकातिर म के देख्छु भने रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ, एकचोटि यो देशको कार्यकारीको ठाउँमा पुग्ने इच्छा छ। त्यसकारण तपाईहरूले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो बढ्यो बढ्यो।
दाहालले एकातिर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा आफूलाई फरक नपर्ने भन्दै हिँडेका छन् भने अर्कोतिर समानान्तर रूपमा अर्को नेतालाई पनि त्यही पदको लोभ देखाइरहेका छन्। अर्थात् भविष्यमा काङ्ग्रेसभित्र पनि द्वन्द्व सिर्जना गरेर खेल्न सक्ने गरी अहिले तुरुप फ्याँकिरहेका छन्।
नभन्दै काङ्ग्रेसबाट सभापति देउवाका अलावा शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका नेताले चुनाव प्रचारका क्रममा आफूलाई प्रधानमन्त्रीको दावेदार भनेर प्रस्तुत गरिरहेका छन्।
गएको निर्वाचनभन्दा बढी उत्साहित देखेको मैले पाएको छु। रेस्पोन्स मैले भने नि, मैले त 3 पटक यो ठाउँबाट चाहिँ प्रतिनिधित्व गरिसकेको, यो चौथौँ पटकको लागि म चाहिँ घर दैलोमा चाहिँ गइरहेको बेलामा यो रेस्पोन्स यति ट्रेमेन्डस छ र सबैले चाहिँ मलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ चुनेर पठाएर तपाईँ उप प्रधानमन्त्रीसम्म बन्नुभयो, अब हामी फेरि पनि चुन्छौँ, तपाईँ चाहिँ प्रधानमन्त्री हुनु पर्यो भन्ने चाहिँ अधिकांशको चाहिँ त्यो छ।
मैले जीवनमा जो ज्ञान हासिल गरेको छु र सँगसँगै मैले जीवनमा जुन एउटा चाहिँ हैसियत हासिल गरेको छु त्यसलाई उपयोग गर्न अब मैले पर्छ भन्ने मलाई लाग्छ र राज्यलाई सुशासनको आवश्यकता छ। मैले आजसम्म आफ्नो नैतिकता जोगाएर राखेको छु र त्यो सामर्थ्य मसित छ राज्यलाई सुशासन दिन सक्ने र मुलुकलाई चाहिँ एउटा प्रगतिको बाटोमा लैजान भिजन र मिसन भएको हुनाले मैले देशको उद्धार गर्छु। म प्राइम मिनिस्टर हुने हो भने, मैले मेरो हातमा कार्यकारी अधिकार आउने हो भने यो नेपालको उद्धार हुन्छ भन्ने मलाई विश्वास छ।
देशको नेतृत्व कसले सम्हाल्ने हो त्यसको जानकारी मतदाताले चुनाव अघि नै पाउनुपर्ने हो। तर अहिले यसबारे कुनै आधिकारिक निर्णय नगरी सत्ता गठबन्धनका नेताहरूले भविष्यमा अनेकौं सम्भावनाका खेल खेल्ने दाउ हेरेको प्रष्टै बुझ्न सकिन्छ। तनहुँबाट अस्मिता खनाल र गोर्खाबाट मोहसिन अली मियाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। राष्ट्रपति कार्यालयले आफ्नो 15 बुँदे सन्देशको उपेक्षा गरिएकाले नागरिकता विधेयक प्रमाणीकरण नगरेको जवाफ दिएको छ। सर्वोच्च अदालतले मागेको लिखित जवाफमा शीतल निवासले संविधानको भावना, विधि र प्रक्रिया विपरीत हुने गरी विधेयक पुनः प्राप्त भएपछि यथावस्थामा राखिएको बताएको छ। 15 बुँदे सन्देशसहित पुनर्विचारका लागि पठाइएको विधेयकबारे संसदमा थप छलफल, बहस र परामर्श भएर नयाँ विधेयक तर्जुमा हुने विश्वास लिएको भए पनि पुनः जस्ताको तस्तै प्राप्त भएकाले यथावस्थामा राखिएको शीतल निवासको प्रष्टीकरण छ। महान्यायाधिवक्ता कार्यालय मार्फत पठाइएको जवाफमा राष्ट्रपति कार्यालयले नागरिकता जस्तो संवेदनशील विषयमा संसद र सरकारले बृहत्तर राष्ट्रिय हितलाई अङ्गीकार गर्न नसकेको पनि उल्लेख गरिएको छ। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक प्रमाणीकरण नगर्नुका संवैधानिक आधार, सिद्धान्त र कानुनी आधारहरूलाई 24 बुँदामा जवाफ दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा धाँधली गर्ने प्रयास भए कडा प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आज सुनसरी 3 को चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पटक पटक धाँधली गरेर विजय कुमार गच्छदारले निर्वाचन जितेको आरोप लगाए। अहिले पनि धाँधलीको प्रयास गरिए कडा प्रतिवाद गर्न उनले नेता कार्यकर्तालाई निर्देशन दिए। सुनसरीबाट 2048 सालदेखि निरन्तर 6 पटकसम्म काङ्ग्रेस नेता गच्छदारले चुनाव जितेका छन्। उनै गच्छदारसँग एमालेकी भगवती चौधरी प्रतिस्पर्धामा छिन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश 1 को नाम किराँत प्रदेश राख्ने घोषणा गरेका छन्। आज वाम लोकतान्त्रिक गठबन्धनको पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै दाहालले किराँत शब्द सभ्यतासँग जोडिएकाले जनताको कर दरका लागि किराँत प्रदेश उपयुक्त हुने बताएका हुन्। एमाले अध्यक्ष केपी ओलीप्रति आक्रामक बनेका अध्यक्ष दाहालले संविधान च्यात्ने पार्टीलाई भोट नदिने जनताको निर्णयले एमाले आत्तिएको दावी गरे। एमाले अध्यक्ष ओली राप्रपासँग मिलेर राजतन्त्र बिउताउने अभियानमा लागेको उनको आरोप छ। अब घर दैलोमा ग्यालेक्सी क्रान्ति शिखाबाट।
निर्वाचनको केन्द्रमा छ गोर्खा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेर मात्र होइन, यसअघिका 3वटा निर्वाचनमा अपराजित रहेका बाबुराम भट्टराई मैदानमा छैनन्। आफ्नो क्षेत्र प्रचण्डलाई छाडेका उनी संसदीय राजनीतिबाट निवृत्त भएका छन्। त्यसो त भट्टराई प्रधानमन्त्री भइसकेका छन्। सशस्त्र सङ्घर्षको उर्वर भूमि, आन्दोलनका हर्ताकर्ता भएर पनि गोर्खा आर्थिक सामाजिक विकासमा निकै पछि छ। बाढीको चपेटामा परेका पालुङटारवासीको पीडा जिउका तिउ छन्। सिरान्चोकका भूमिहीनको समस्याले निकास पाउन सकेको छैन। आजको ग्यालेक्सी घर दैलोमा हामीले गोर्खाको यही दुरावस्थालाई समेटेका छौँ।
ग्यालेक्सी घर दैलोको साथमा आइएमई।
त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गर्यो।
उत्तरी गोर्खाको बारपाक र लाप्राक क्षेत्रको अवस्था बुझे पछाडि हामी पालुङटार 9 आइपुगेका छौँ। यो ठाउँ केही अगाडि बाढीग्रस्त क्षेत्रका रूपमा परिचित थियो। यहाँका उर्वरयोग्य जमिनहरू बाढीले बगाएर खण्डहर र बगर बनाइदिइसके पछाडि यहाँका नागरिकहरू थप पिर मर्कामा परेका छन्। उनीहरूको चाहिँ आशा र अपेक्षा के रहेछ त हामी बुझ्छौँ। यो ठाउँ केही समय अगाडि बाढीको चपेटामा पनि परेको थियो। यहाँको नजिकैको यो खहरे खोला उर्लिएर आएर यो बस्तीलाई जोखिममा त पार्यो नै, यहाँको उर्वरयोग्य फाँट पनि बगरमा परिणत गरिदिएको थियो। अब अहिले यहाँहरूले यस्तो राम्रो अनाज त फलाउनु भएछ, यहाँको समस्या चाहिँ के के छन् आमाहरू?
यस्तै त हो नि, बाढी आउने बस्ने, हाम्रो घर त जोखिममा छ।
अनि नेताहरूले के गर्दैदेखि यो ठाउँ चाहिँ बाढीको चपेटाबाट अलि मुक्त हुन्थ्यो र यो खहरेबाट तपाईँहरूको बस्तीलाई जोगाउन सजिलो हुन्थ्यो?
अब बाढी देखिहाल्नु भयो है, अझ बाढी आउने बर्सिने परार पनि पोहोर पनि हाम्रो घर त एकदम जोखिममा छ, देखिहाल्नु भयो। अब आड भाँजो गर्नु पाए अलि बलियो अलि हुन्थ्यो कि घर जोगिन्थ्यो कि भन्ने भयो।
अरू चाहिँ के के समस्या छ? हामी त अहिले यो निर्वाचनको बेलामा पनि छौँ। यहाँका नेताहरू के भन्न आउँछन्, के कस्तो आश्वासन दिन्छन्, अनि चुनाव सके पछाडि उनीहरूको भूमिका के हुन्छ, कस्तो पाउनु भएको छ?
हाम्रो त उता घरको मुनितिर 4-5 रोपनी खेत लग्यो। 3-4 वर्ष भयो अहिलेसम्म कसैले के पनि भने छैन। अनि बोरको बेलामा मात्र यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्नुहुन्छ। अनि पोहोरमा यसरी जुरी पाक्ने बेलामै सके सबै लग्यो, अहिले खानै पाएन। अहिले यस बेला अब यो मङ्सिरको धान मात्रै खान पाएको हामीले, सबै लग्यो जुरी धान। अनि 3-4 वर्ष भयो हाम्रो खेतै लगेर बगरे बनाएर अनि धेरै समस्या भयो। हाम्रो घर पनि जोखिममै छ। अनि 4-5 रोपनी खेत पनि छैन, केही छैन, हामीले कसैले नै हेरे छैन। सबै ठाउँमा जाली हाले, हामीले एउटा जाली पनि दिपाए छैन। अब रोड पनि त्यस्तै छ, बच्चाहरूलाई बारी पनि अब बर्खा पनि स्कुल जानु नि पाउँदैन, यस्तो भइरह। पुल पनि हालेकै छैन, बाटो पनि यस्तै छ, के भयो?
ल नमस्कार है बाहरू, तपाईँहरूको गाउँमा फेरि पनि आइयो। अनि के छ यहाँको चुनावी माहौल हजुर?
के उनीहरू चुनाव गर्न खोजेको के अरे होइन र?
हो। अनि यहाँ तपाईँहरूको गाउँको चाहिँ विकास निर्माण के छ त अनिखेरि?
हाम्रो त अब जति चुनाव गरायो नि विकासको कुरो हामीले नि गरे, उसले नि गरे, काम गरे होइन है, कुरो गरे क्या, काम चाहिँ गर्ने होइन, कुरो चाहिँ हामीले होइन उसले धेरै गर्छ।
अनि योपालि चाहिँ के छ त तपाईँहरूको, के गरिदिएदेखि यो गाउँ राम्रो हुन्थ्यो हजुर?
होइन, पोहोर जस्तै आओस् फेरि सब त्यही भने अन्त गर्ने बोल्ने चाहिँ
बोल्ने
खानेपानी यस्तो अनि बाटो अलिकति भत्कियो बिग्रेको ठाउँ बनाइदिने सके कालोपत्र गरिदिने, खानेपानीहरू शिक्षा स्वास्थ्यहरू यसलाई अलि बुझेर क्या गाउँभित्र पसेर तपाईँहरू जसरी पस्नु भएको छ त्यसरी नै अलिकति त्यसको दूरी, स्वास्थ्यको दूरी होइन, कहाँ छ अस्पताल, कति दुर्गममा गएर मान्छे एउटा अस्पताल जानलाई 2 दिन 3 दिनको बाटो हामी बोकेर जानुपर्छ बिरामी।
यही बाटो
त्यसो भए यसो माझ पारेर स्वास्थ्य केन्द्रहरू अस्पताल यस्तो अस्पतालहरू बन्यो भने हामी हाम्रा अबका सन्तानहरूलाई सुख हुन्थ्यो।
अब तपाईँहरूको यो चाहिँ ठाउँमा अब हामी त अलिकति माथि पनि पुग्यौँ, यो बाढीको चपेटामा रहेछ क्या एकदमै धेरै।
भुइँचालो बाढी यहीँ हो, भुइँचालोले पनि यसलाई यहाँ जम्मा पारेको हामी आफू खुसीले जम्मा भएन, हामी त गाउँ गाउँमा थियौँ। त्यो 72को भुइँचालोले सबै गाउँ भत्काइदियो, घर भत्काइदियो, त्यहाँ सबै यो फाँट फाँट झऱ्यो, हामी हाम्रो खुसीले झरे होइन। बाढी पनि अलिक चिरिन गयो बस्तीको ठाउँ पनि र घर पनि सबै भत्किए।
चुनावै पछि भूमिहीन सुकुम्बासीहरूले नयाँ नयाँ लाल पूर्जा पाउँछन्, आश्वासनको लाल पूर्जा।
चुनाव सकिएपछि उनीहरूका सुख दुःख जिउका त्युँ रहन्छन्, न लालपूर्जा पाउँछन् न आश्वासन बाँड्ने नै कोही आइपुग्छ। अहिले निर्वाचनको माहौल छ। हामी यति बेला सिरान्चोक गाउँपालिका वडा नम्बर 6 नयाँ साँघो भन्ने ठाउँमा छौँ। यहाँ पनि 10-12 घर सुकुम्बासी टोल परिवार छ। उनीहरूले वर्षै पछि अथवा चुनावै पछि लालपूर्जाको आश्वासन पाइरहेका छन्, तर उनीहरूको गुनासो, उनीहरूको सुख, उनीहरूको दुःखको सम्बोधन भएको छैन। तपाईँहरूको चाहिँ आफ्नो नाउँमा जग्गा छैन?
जग्गा हाम्रो नाममा पहिल्यैदेखिको आएर बसे अरे हाम्रो। अब ससुरा मेरो श्रीमान चाहिँ ससुराहरू त अब देख्नै पाइएन, सानैदेखि आएर बस्नु भएको अरे, यहीँ आएर यहीँ नै घरजाम गरेर यतै बिहेदान गरेर अनि बस्नु भएको अरे।
भनेको 3 पुस्तादेखि तपाईँहरू यही थात थलोमा हुनुहुन्छ, तर तपाईँहरूले लाल पूर्जा पाउनु भएन।
पाएन।
नेताहरूलाई चाहिँ के भन्नुहुन्छ त? नेताहरूले गरिदिने त नेताहरूले हो, फेरि पनि
गर्ने त नेताहरूले, अब नेताहरूले के गर्नुहुन्छ?
अनि अरू आय आर्जनको स्रोत चाहिँ के हो? उही वैदेशिक रोजगारी हो कि अथवा अरू यहाँहरूले दुःख दिलो गर्नुहुन्छ?
ठेक्का गर्ने, बस्ने, खाने।
कुर्सीमा बस्ने होइन, यहाँ तपाईँहरू म यहाँ भएमा कुर्सीमा बस्ने नि हो, त्यो चाहिँदैन। ल आउनुहोस्, यहाँ आउनुहोस् यहाँ। अब यो सिरान्चोक गाउँपालिका वडा नम्बर 6 होइन, नयाँ साँगु भन्ने ठाउँ हो नि, बाटाको छेउमै यहाँहरू बस्नु भएको छ। यहाँहरूको दुःख त सबै मान्छेहरूले हेरेर जान्छन् नि, तर कसैले केही गर्दैन?
केही पनि गर्दैन उनीहरूले। खै अहिलेसम्म केही पनि गरे छैनन् सर। गरे त यो हालत भएर बस्नु पर्ने थिएन होला।
समस्या साझा छन्, दुःख साझा छन्, पीडा साझा छन् र आँसु पनि साझा छन्। यी साझा चुनौतीहरूलाई पार गर्नका निमित्त साझा दृष्टिकोण चाहिन्छ र साझा नेतृत्व पनि चाहिन्छ। क्यामेरामा सुशील बास्कोटाका साथ गोर्खा सहकर्मी महसिन अलिमिया र अक्षर काका, ग्यालेक्सी फोके, गोर्खा बजार।
ग्यालेक्सी घर दैलोको साथमा आइएमई।
त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गरेर।
अब केही न्युज संक्षेपमा। बेलायती प्रधानमन्त्री ऋषि सुनक र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। इन्डोनेसियामा भएको G20 शिखर सम्मेलनको अन्तिम दिनमा भएको भेटमा उनीहरूले दुई देशबीचको व्यापार बढाउने विषयबारे छलफल गरेका छन्। बेलायतले हाल भारतसँग व्यापार सम्झौताको लागि वार्ता गरिरहेको सुनकको कार्यालयलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। कार्यालयका अनुसार नयाँ योजना अन्तर्गत 18 देखि 30 वर्ष उमेर समूहका शिक्षित भारतीयलाई 2 वर्षसम्म बस्न र काम गर्ने व्यवस्था सहित वार्षिक 3000 ठाउँहरू उपलब्ध गराउने प्रस्ताव बेलायतले गरेको छ। भारतीय मूलका सुनकले भेटमा भारतसँगको सांस्कृतिक र ऐतिहासिक सम्बन्ध अमूल्य रहेको बताएका थिए। त्यस्तै मोदीले सामाजिक सञ्जाल ट्विटरमा फोटो राखेर भारत र बेलायतको सम्बन्धको ठूलो महत्त्व भएको बताएका छन्। इजिप्टको सम अल शेखमा जारी COP27 बैठकमा आज युरोपेली सङ्घ EU र इजिप्टले हरित हाइड्रोजन ज्ञापन पत्रमा हस्ताक्षर गरेका छन्। यस सम्झौताले इजिप्ट हाइड्रोजन उत्पादनको हब बन्ने र 2040 सम्ममा 5% विश्वव्यापी बजार लिने इजिप्टको अपेक्षा छ। सम्झौताले दिगो विकास रणनीति 2030 का लक्ष्य हासिल गर्न र मद्दत पुर्याउने विश्वास गरिएको छ। सम्झौतामा नवीकरणीय ऊर्जा र हाइड्रोजनको उत्पादनसँग सम्बन्धित उद्योगहरूलाई प्रोत्साहन गर्ने उल्लेख छ। इन्डोनेसियाको बालीमा भएको G20 राष्ट्रहरूको 17औं शिखर सम्मेलन आज सकिएको छ। सोमबार सुरु भएको सम्मेलनमा विश्वभरका नेताहरूले रुसले युक्रेनमाथि गरिरहेको आक्रमणको आलोचना गरेका थिए। सम्मेलनमा अमेरिका, चीन, भारत, बेलायत, क्यानाडा, जर्मनी, फ्रान्स लगायत 19 देशका राष्ट्रप्रमुख र युरोपेली सङ्घका प्रतिनिधि सहभागी थिए। चीनका राष्ट्रपति सी जिनपिङ, अमेरिकाका राष्ट्रपति जो बाइडन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, जापानका प्रधानमन्त्री फुमियो किसिदा लगायतका नेता सम्मेलनमा भाग लिन बाली पुगेका थिए। सम्मेलन विश्वव्यापी स्वास्थ्य संरचना सुदृढ पार्न, ऊर्जा सङ्कट कम गर्नका लागि दिगो स्रोत बढाउन र डिजिटल रूपान्तरणको प्रवर्धनका विषयमा केन्द्रित भएको सञ्चार माध्यमले जनाएका छन्।
गत साउन यताका 3 महिनाको आँकडाले देशको शोधनान्तर स्थितिमा केही सुधार देखाएको छ।
नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्कमा देशको शोधनान्तर स्थिति 12 अर्ब 43 करोडले बचतमा रहेको देखाएको हो। अघिल्लो वर्षको सोही अवधिमा भने शोधनान्तर स्थिति 87 अर्ब 71 करोडले घाटामा थियो। असोजमा मूल्य वृद्धि 8.50 देखिएको छ। सबैभन्दा धेरै तराईमा 9.42 प्रतिशतले मूल्य बढेको छ। चालु आर्थिक वर्षको असोजसम्ममा व्यापार घाटा पनि 13.1 प्रतिशतले कमी आएको छ। सरकारले विलासिताका वस्तु आयातमा रोक लगाएपछि व्यापार घाटा कम देखिएको हो। यद्यपि यस अवधिमा व्यापार घाटा 3 खर्ब 59 अर्ब 18 करोड रुपियाँ पुगेको छ। 3 महिनाको अवधिमा 4 खर्ब 1 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। यस अवधिमा 2 खर्ब 81 अर्ब रुपियाँ रेमिटेन्स आएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा करिब 7 प्रतिशतले बढी हो। यसका बावजुद देशको विदेशी विनिमय सञ्चितमा सङ्कुचन बढ्दै गएको छ। असार महिनामा 9 अर्ब 54 करोड डलर सञ्चित रहेकोमा असोजमा घटेर 9 अर्ब 48 करोडमा झरेको छ। मङ्सिर 4 गतेदेखि कतारमा हुने विश्वकप फुटबल हेर्न ग्राहकले अतिरिक्त शुल्क तिर्नै पर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले आज यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिन आदेश दिएको हो। विश्वकप फुटबल उपभोक्ताले हेर्न पाउने कुरा नियमित नभई नितान्त स्वैच्छिक भएको र केही महत्त्वपूर्ण खेल निशुल्क समेत देखाइने गरी हिमालयन टिभीसँग सम्झौता भएको देखिन आएको आदेशमा उल्लेख छ। यसअघि कार्तिक 22 गते न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले विश्वकप हेर्नका लागि दर्शकसँग अतिरिक्त शुल्क नलिन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अब मिडिया हब प्रणालीले विश्वकप हेर्नको लागि दर्शकसँग अतिरिक्त 500 रुपियाँ शुल्क लिन पाउने भएको छ। युएईसँगको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 3 विकेटले विजयी भएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा युएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। जितसँगै 3 खेलको श्रृङ्खलामा नेपालले 1-1 को बराबरी गरेको छ। खराब सुरुवात गरेको नेपालका लागि गुलसन झाले सर्वाधिक 37 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 35 र ज्ञानेन्द्र मल्लले 26 रन बनाए। त्यस्तै आसिफ शेखले अभिजित 33 रनको योगदान दिँदा सोमपाल कामी 16 रनमा अभिजित रहे। ओपनर अर्जुन साउद पहिलो ओभरमै 0 रनमा आउट भए भने अर्का ओपनर आसिफ शेखले 6 रन बनाए। कप्तान रोहित पौडेल 8 रनमा पेभिलियन फर्किए। युएका रोहन मुस्तफाले 3 तथा हजरत बिलालले 2 विकेट लिए। बसिल हामिदले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 43 ओभर 2 बलमा सबै विकेट गुमाएर 191 रन बनायो। युएका मोहम्मद वासिम 50, अलिसान सराफू 35, रित्या अरविन्द 35 रनमा आउट भए। सोमपाल कामी र ललित राजवंशी समान 3-3 विकेट लिन सफल भए। करण केसी, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र कुशल भुर्तेलको नाममा 1-1 विकेट रह्यो। जितसँगै 3 खेलको श्रृङ्खलामा नेपालले 1-1 को बराबरी गरेको छ। अब अन्तिम तथा निर्णायक खेल शुक्रबार हुनेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले पाकिस्तानलाई पराजित गरेको छ। त्रिपुरा स्थित दशरथ रङ्गशालामा आज नेपालले पाकिस्तानलाई 1-0 गोलले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा अन्जन विष्टले निर्णायक गोल गरे। उनले 83औं मिनेटमा सुनिल बलको क्रस पासमा गोल गरेका हुन्। नेपालका लागि अन्जनको यो 11औं गोल हो। पहिलो हाफमा दुवै टिमले उल्लेख्य आक्रामक बुन्न सकेनन्। दोस्रो हाफमा पनि दुवै टिमको आक्रामक कमजोर रहे पनि नेपाल गोल गर्न सफल भयो। दोस्रो हाफमा सब्स्टिच्युट खेलाडीको रूपमा आभास लामिछानेले डेब्यू गरे। फिफाले करिब 3.5 वर्षको प्रतिबन्ध फुकुवापछि पाकिस्तानले पहिलो अन्तर्राष्ट्रिय खेल नेपालसँग खेलेको हो। अब निर्वाचन सम्बन्धी थप सामग्री नवराज पाण्डेबाट।
बागमती सभ्यता एकीकृत विकास समितिले सुकुम्बासी बस्ती हटाउन 10 दिने सूचना जारी गरेको 4 दिन भयो। चुनावको बेला नेताहरूले सुकुम्बासी समस्याको अन्त्य गर्ने भनिरहेका बेला सूचना सार्वजनिक हुँदा सुकुम्बासी र उम्मेद्वार दुवैलाई समस्या परेको छ। के गर्ने र कसो गर्ने भनेर सुकुम्बासी आन्दोलित भएका छन् भने उम्मेद्वारहरू भाषणमा मात्र उनीहरूको समस्या समाधान गर्ने भनिरहेका छन्।
आफ्नो वैकल्पिक व्यवस्था नगरी बागमती सभ्यताले दिएको 10 दिने अल्टिमेटम खारेजीको माग गर्दै उनीहरूले बागमती सभ्यताको कार्यालयसम्म घेराउ गरेका छन्।
बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँका सुकुम्बासी बस्तीलाई 10 दिनभित्र हट्न सूचना जारी गरेपछि उनीहरू आन्दोलित भएका छन्। आसन्न निर्वाचन नजिकिएसँगै नेताहरूलाई चुनाव लागेको छ। मतदाता फकाउन सुकुम्बासी बस्तीतिर धाइरहेका छन्, तर अर्कोतिर बागमती सभ्यता एकीकृत विकास समितिले सुकुम्बासी बस्तीलाई 10 दिनभित्र हटाउन सूचना जारी गरेपछि सुकुम्बासी बस्तीका नागरिकहरू आन्दोलित भएका छन्।
यिनीहरू चाहिँ टिकदम गरेर भूमाफियाहरूले चाहिँ करोडौँ बिघौँ बिघ जग्गा चाहिँ तपाईँको अहिले उनीहरूले चाहिँ आफ्नो नाउँमा लाल पूर्जा बनाउने। हामी चाहिँ 2-4 आनामा चाहिँ 2 आना, कसैको 1 आना छ, कोहीको त 1 पैसामा घर छ बाबा यहाँ। तिनीहरूले चाहिँ झुपडी बनाएर बस्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने, यो ठुलो मान्छेहरू यो ठुलो घर बनाउनेहरूलाई अप्ठ्यारो पर्ने।
हामीलाई बासकास कबसको सबै व्यवस्थित नगरसम्म हामी उठबास गर्नु पाउँदैन। यदि हामीलाई उठबस गर्नु खोज्यो भने हाम्रो झुपडी नै छैन भने हामी जिन्दगीमा बाँच्न के उ छ र?
एउटा नेता जनतालाई फकाएर उता हामी व्यवस्थापन गर्छु भनेर घर दैलो कार्यक्रममा भोट माग्न हिँड्दैछ। एउटा सरकारले, त्यही सरकारको निकायले यहाँ बागमती संहिताबाट चाहिँ फेरि 10 दिनभित्र हटाउने सूचना गर्दैछ। अनि यो कुन चाहिँ सरकारलाई मान्यता दिने, हामीले कुन चाहिँ सरकारको कुरा पत्याउनु पर्ने हो? यतिखेर जनताको लागि जनतालाई चाहिँ जतिखेर पनि त्यही लालीपप देखाएर मात्रै सपना मात्रै बाँडेर पुग्दो रहेछ। अनि यो देशमा परिवर्तन कहिले ल्याउने?
45 वर्ष बस्यो हामी काठमाडौँमा खोला छेउमा हो, 45 वर्ष। किन 45 वर्षसम्म अन्त जग्गा जमिन खेतीपाती भयो, त्यहाँ आफ्नो घर जाँदैन, आफ्नो घरमा गएर बस्छ त, खेतीपाती गरेर खान राम्रो छ त। अहिले यो आधामा चिज खान पाउँछ गाउँमा, होइन, यहाँ त पाइँदैन। अनि त्यसरी ती अब छोराछोरी यहाँ हुर्किया छन्, अनि उनीहरूले भन्छ कि जग्गा जमिन भएर आएर बस्यो भन्छ। जग्गा जमिन आएर बस्दैन मान्छे त्यसरी, त्यो पत्याउने कुरा होइन, त्यो झुट बोलेको छ यिनीहरूले।
सहमति के भएको छ भने हामीले एक घर नथप्ने र उहाँहरूले सूचना ननिकाल्ने र नभत्काउने सहमति भएको छ। त्यो सहमति हुँदा हुँदै पनि यो कुन किसिमले चाहिँ उहाँले निकाल्नुभयो, कस्तो मनस्थिति चाहिँ तपाईँको यो मनस्थितिले निकाल्नुभयो भन्ने कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। किनभने हामी सहकार्य गरिरहेका छौँ, विकासका विरोधी हामी पनि होइनौँ। हाम्रो बसाइले अप्ठ्यारो भएको होला, त्यो राज्यले व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिकासँग सहमति गरिसकेको छ।
देशमा सुकुम्बासी समस्या विकराल बन्दै गएको छ। चुनावको बेला नेताहरू सुकुम्बासी बस्तीमा पुगेर भोट माग्दा सुकुम्बासी समस्या समाधान गरिदिन्छु भन्ने, तर चुनाव जितिसकेपछि वास्ता नगर्ने प्रवृत्तिका कारण नेपालमा सुकुम्बासी समस्या विकराल बन्दै गएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवर, काठमाडौँ।
चुनावका समय मतदाता माझ ठूला ठूला सपना देखाउने र चुनावपछि फर्केर पनि गाउँ नजाने उम्मेद्वारको बानी अब नौलो रहेन। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि मतदानको दिन आउन 4 दिन मात्रै बाँकी हुँदा मुलुकभर उम्मेद्वारहरू मतदाता भेटिरहेका छन्। सो क्रममा उनीहरू विकास निर्माणदेखि जीवनस्तर नै काया पलट गर्ने कार्यक्रमको फेहरिस्त सुनाइरहेका छन्। कर्णाली प्रदेशको जाजरकोटमा पनि यो बेला उम्मेद्वार घर दैलो कार्यक्रममा समृद्धिका नारा लगाइरहेका छन्। स्वास्थ्य, शिक्षा, सडक, खानेपानी, रोजगार जस्ता नारा लिएर मत मागिरहेका नेताहरूप्रति मतदाता भने विश्वस्त छैनन्।
प्रतिनिधि सभाको चुनाव आउन अब केही दिन मात्र बाँकी छ। यसैबीच आज हामी प्रदेशसभा क को यो भेरिया भन्ने स्थानमा आइपुगेका छौँ। अबको चुनावमा कस्तो खालको जनप्रतिनिधि आइदिए हुन्थ्यो जस्तो यहाँका मतदातालाई लागेको छ र यहाँको मुख्य समस्याहरू के के छन्, यी विषयमा कुरा गर्छौँ। नेताहरू आछन् कि नै गाउँघरमा के भन्ने गरेका छन् नेताहरूले?
नेताहरू त अब अहिलेसम्म आउनु भएको छैन। अब अनि चलपल भइराखेको होला, अब पुगिसक्नु भएको छैन। खासमा भन्ने हो भने अब नेताहरू आइसकेपछि हाम्रो गाउँठाउँमा अब अलि भूगोलले पिछडिएको ठाउँ, बाटोघाटो पुगे पनि गाडी लागेको छैन, त्यो पनि बुढाखाडा अब देखिराख्नु भएको छ।
पटक पटक चुनाव भयो, तपाईँले पनि धेरै पटक मतदान गर्नुभयो होला, के भन्ने गर्नुभएको छ नेताहरूले चाहिँ तपाईँहरूलाई त्यति बेला चुनावको बेला आएर?
चुनावको बेलामा त अब नेताहरूले आफ्नो अब बिजुली छिटै ल्याउँछौँ, अब सडकहरू ल्याउँछौँ, स्कुल धारा पुदेर अब तपाईँहरूलाई अब बनाउँछौँ भन्ने किसिमको अब आश्वासन त भयो। अब भनेअनुसार अब केही मात्रामा भए पनि अब पूर्ण रूपले अब सम्पन्न हुन सकेका छैन अहिले।
के भनिरहेछन् नेताहरूले अहिले?
नेताहरूले त हामीलाई भोट देऊ राम्रो गर्छौँ, अनि बाटोघाटो विद्युत सिद्युत सबै राम्रै गर्छौँ भन्छन् क्यार, त्यो गरेकै छैनन्। अब आएर जनताको आँखामा अब छारो हाल्ने गर्छन्, काम गर्दैनन्। हामी के गर्ने अब?
तिनी नेताहरूलाई चाहिँ तपाईँको के जवाफ छ नि?
अब तिनीहरू आयो भनेपछि खै त हामीले तिमीहरूले बोलेका कुराहरू किन यहाँ हुन सकेनन् भन्ने हाम्रो विचार छ।
समस्या त त्यही हो, बच्चा बच्ची अब 2-3 घन्टा हिँडेर जान्छन्, साना बच्चा बच्ची छन्, अब बाल कक्षामा पढ्ने बच्चा बच्ची छन्, काफलचौर पुग्छन्, अनि साँझ राति आउँछन्, बिहान 5-6 बजीतिर हिँड्नुपर्छ यहाँबाट। अनि अब साँझ बच्चा बच्चीको त्यत्रो ऊ छ। अब स्कुल थियो यहीँ, कृष्ण मन्दिर स्कुल थियो, मोर्चा भयो, अनि बच्चा बच्चीलाई चाहिँ महा समस्या छ। सबभन्दा समस्या हामीलाई स्कुलको छ। त्यस पछाडि अब विद्युत छैन, खानेपानी पनि छैन, त्यस्तै हो।
चुनावमा चाहिँ थुप्रै सपनाहरू बोकेर ल्याउने गरिरहेछन्, तर सपनाहरू चाहिँ कहिले पनि पुरा गर्दैनन् के, गफ मात्र भए नेताहरूको। चुनावी माहौलमा ल्याउनलाई एकदम भोट जनताहरूको कसरी झार्ने भन्ने अब गफ कसरी दिएर अब लाटा सोझाहरू जनताहरू हुन्छन् नि त, ती जनताहरूलाई गफ मात्र दिएर यो गर्छु ऊ गर्छु, तिमीलाई चाहिँ खानेपानी यताउता शिक्षा स्वास्थ्य सम्बन्धी चाहिँ तिमीहरूलाई चाहिँ राम्रो गरिदिन्छु भनेर योभन्दा अगाडि पनि होइन, यो अहिले भर्खरै यो लाइन देखिरहेछ नि, यो लाइनको पनि योभन्दा 5 वर्ष अगाडि नै बालिदिन्छु भनेको थिएँ। योभन्दा अगाडि आउँदा पनि अझसम्म पनि बलिरहेको छैन यो बिजुली होइन, अहिलेसम्म अब लहरा मात्रै खिचिरहेको छ तारहरू।
के आश्वासन दिने गरेका छन्?
आश्वासन त अनि रोडहरू राम्रो बनाइदिउँला, अनि त्यसपछि अब तपाईँहरूका छोराछोरीहरूलाई भविष्यमा हामी केही हेरौँला भन्ने आश्वासन दिन्छन्, तर हेर्ने केही परे बेला आजभोलि त अब खुट्टा ढोकाउन आउनुहुन्छ, पछि त उहाँहरू फोनै गरे पनि उठाउनुहुन्न। त्यही पिरले अब भोटै हाल्न नदिने, नजाने, छपक्कै बस्ने, त्यही सोच छ मेरो त। सबै पीडित छन्, त्यही भएर सबभन्दा हाम्रो माग रोड, बिजुली, अब पानी, खाने पानी, धारासारा त बरु अझ त्यस्तै हो। सबभन्दा हामीलाई बिजुली अन्धकारमै छौँ हामी।
अब पछाडि अब जित्या गया, कुर्सीमा मजासँग बस्या हो हजुर। अनि त्यस पछाडि यता आइदियो। पहिला निर्वाचन भयो कोही बेला नेताहरू अझसम्म आएको छ, अब भर्खर अलिअलि चालु हुन लागेको छ, फेरि देखिन लागेका छन्। अनि त्यसै बेला त नेताहरू लट्ठाले चुत्दै लिने उतातिर अनि होइन चुनाव सुन मार्दै अब स्ट्रेचरमा हालेर बिमारीहरू सुत्केरी महिलाहरूलाई त्यो डेलिभरी हुने महिलाहरूलाई यहाँबाट खलङ्गा लिनुपर्छ। हेर्नुहोस्, अब यहाँ स्वास्थ्यमा जानु त दबाई छैन भन्छन् फेरि।
सडक, खानेपानी, स्वास्थ्य, शिक्षा र रोजगार जस्ता सामान्य पूर्वाधारबाट वञ्चित उनीहरू पटक पटकको चुनावमा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग भएको गुनासो गर्छन्। पदम केसी, ग्यालेक्सी 4K, Jajarkot.
मङ्सिर 4 को निर्वाचनका लागि सुरक्षाका दृष्टिले भयरहित बनाउन सरकारले इजाजत लिएर व्यक्तिगत रूपमा राखिएका हात हतियार बुझाउन सार्वजनिक सूचना जारी गर्यो। तर सूचनामा दिएको म्याद गुज्रिएको 3 साता बितिसक्दा पनि अपेक्षित संख्यामा प्रहरीमा हात हतियार प्राप्त भएको छैन। नगण्य व्यक्तिले मात्रै हतियार बुझाएका छन्, जसका कारण वैध हात हतियार नै निर्वाचनमा सुरक्षा चुनौती हुन सक्ने ठानिएको छ।
हात हतियार तथा खरखजना ऐन 2019 अनुसार इजाजत लिएर व्यक्तिगत रूपमा राखेका हतियार निर्वाचनका बेला साथमा राख्न पाइँदैन, सरकारलाई बुझाउनुपर्छ। ऐनले उम्मेदवारी दर्ताको दिनदेखि निर्वाचन परिणाम घोषणा भएको 7 दिनसम्म इजाजत लिएको हतियार पनि राख्न पाइँदैन भनेको छ। निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै सरकारले असोज 14मा हतियार बुझाउनका लागि सूचना जारी गर्यो। गृह मन्त्रालयले अनुमति प्राप्त हात हतियार चुनाव अवधिभरका लागि जफत गर्न निर्देशन दिएपछि 77वटै जिल्ला प्रशासन कार्यालयले सूचनामा कार्तिक 5 सम्मको समय दिएका थिए। हात हतियार नजिकको प्रहरी कार्यालयमा बुझाउन भनिएकोमा म्याद गुज्रिएकै 3 साता बित्दा समेत प्रहरीमा नगण्य हतियार मात्र प्राप्त भएको छ। इजाजत लिएर 20,000 भन्दा बढी हात हतियार राख्न अनुमति दिएकोमा अहिलेसम्म 1854वटा मात्र प्रहरीमा प्राप्त भएको मन्त्रालयले जनाएको छ। हतियार बुझाउन अटेर गर्नेमाथि कारबाही गर्ने मन्त्रालयको चेतावनी छ।
कसैलाई पनि हामी क्षमा हुन दिँदैनौँ। त्यो कानुनी दृष्टिले त्यसलाई हामीले कानुनी कारवाहीमा ल्याउनै पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि ती विषयहरू चाहिँ कानुनीको उल्लङ्घन हुन्छ। त्यसैले गर्दाखेरि त्यो बुझाउनमा हामीले अहिले पनि खुल्ला गरिरहेका छौँ। कसैले बुझाउनुहुन्छ भने हाम्रो निर्वाचन हुन त 4 गते हो होइन, अहिले पनि हामीले एउटा टाइम 15 दिनको 20 दिनको टाइम दिए पनि अझै पनि कसैले बुझाउनुहुन्छ भने हामी खुल्ला छौँ भनेर भनिरहेका छौँ।
सुरक्षा खतराको नाममा आफूलाई बलियो देखाउन राजनीतिक दलका कार्यकर्ता र व्यापारीमा इजाजत लिएर हात हतियार राख्ने प्रवृत्ति बढ्दो छ। तर अधिकांशले नवीकरण भने गरेका छैनन्। नवीकरण नगराउनेलाई नै कारबाहीको दायरामा नल्याइएको अवस्थामा सरकारले हतियार बुझाउनेलाई कारबाही गर्छ भनेर पत्याउने अवस्था छैन। अर्कातिर हतियार बुझाउनका लागि सूचना जारी गरेर आग्रह गर्ने बाहेक सरकारका कुनै निकायले पनि ताकेता गरेका छैनन्। त्यसैले जानकारहरू इजाजत लिएर राखिएका हतियार मतदातालाई प्रभावित पार्न दुरुपयोग हुन सक्ने जोखिम औल्याउँछन्।
किन हतियार तपाईँको धेरैसँग छ होइन। अब यहाँ डर कुन व्यक्तिहरूबाट हुन्छ भनेपछि जसले अरूलाई डोमिनेट गर्नको लागि या अरूलाई तर्साउनको लागि या तपाईँको जसले अरूलाई देखाउनको लागि हतियार लिएको छ नि, त्यस्ता व्यक्तिबाट चाहिँ खतराको चान्सेसहरू हुन्छ। यस्ता व्यक्तिहरूबाट तपाईँको मिसयुज हुन सक्ने भनेको प्रभाव, एक किसिमको प्रभाव जुन पार्ने हुन्छ नि, चाहे मतदाताहरू होलान् या तपाईँको चुनाव लड्ने व्यक्तिहरू होलान् होइन, उनीहरूलाई एक किसिमको प्रभाव पार्न सक्ने सम्भावनाहरू चाहिँ रहिरहन्छ।
निर्वाचनको समयमा हात हतियार दुरुपयोग हुन सक्ने भनेरै सरकारले पञ्चायत कालदेखि नै बुझाउन अपिल गर्दै आएको छ, तर नबुझाउने माथि कारवाही गरेको उदाहरण भने छैन। त्यसैले फिर्ताका लागि सूचना जारीलाई केवल औपचारिकताका रूपमा लिएको छ। क्यामेरामा जया तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम लाल मोहर लिएर आउनेछौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
सत्ता गठबन्धनले साझा उम्मेद्वार प्रस्ताव नगर्दा भावी प्रधानमन्त्रीमा नेतैपिच्छे दाबी। थापाको घोषणाले काङ्ग्रेसमा किचलो, प्रधानमन्त्री पदलाई दाहालले बनाए तुरुप।
15 बुँदे सन्देशको उपेक्षा गरिँदा नागरिकता विधेयक यथावस्थामा राखिएको राष्ट्रपतिको प्रष्टीकरण। विधेयक संविधानको भावना विपरीत भएकाले नयाँ तर्जुमा गर्नुपर्ने तर्क।
कतार विश्वकप हेर्न ग्राहकले 500 रुपियाँ अतिरिक्त शुल्क तिर्नै पर्ने। यसअघिको अल्पकालीन आदेशलाई सर्वोच्चले दिएन निरन्तरता।
बेलायती प्रधानमन्त्री सुनक र भारतीय समकक्षी मोदीबीच बालीमा भेटवार्ता। बेलायतद्वारा 18 देखि 30 वर्ष उमेरका भारतीयलाई 2 वर्षसम्म काम दिने योजना प्रस्ताव।
र युएसँगको एक दिवसीय अन्तर्राष्ट्रिय दोस्रो खेलमा नेपाल 3 विकेटले विजयी। श्रृङ्खला 1-1 को बराबरीमा निर्णायक खेल शुक्रबार।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour